तपस्वीको भेषमा अनुयायीको हत्या र बेपत्ता बनाएको आरोप लागेपछि पुस महिनाभर रामबहादुर बम्जन चर्चाको केन्द्रमा रहे। नेपाल प्रहरीको मकवानपुर, बारा र नुवाकोट स्थित जिल्ला प्रहरी कार्यालयमा चार परिवारले आफन्त बेपत्ता भएको जाहेरी दिएपछि घटना थप पेचिलो बन्न पुगेको थियो। उजुरीपछि सिन्धुपाल्चोक स्थित बम्जन आश्रममा प्रहरीले 20 पुसमा छापा मार्यो। त्यसक्रममा शङ्कास्पद गतिविधि भेटिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी विमलराज कण्डेल नेतृत्वको टोलीले दावी गरेको थियो। तर जब बम्जनको बोधि श्रमण धर्म सङ्घमा आबद्ध पूर्व राज्यमन्त्री मणि लामा सहितका व्यक्तिहरूले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रामबहादुर थापा बादललाई भेटे, त्यसपछि प्रहरी अनुसन्धान सुस्ताएको छ। लामा लगायतले प्रचण्डलाई एउटा ज्ञापन पत्र समेत बुझाएका थिए, जसमा बम्जनको प्रसङ्ग उठाएर सञ्चार माध्यमले साम्प्रदायिक हिंसा भड्काउन खोजेको पनि आरोप लगाइएको थियो। गृहमन्त्री बादललाई पनि सोही अनुरूप ब्रिफिङ गरिएको गृह स्रोतले बताउँछ। गृहमन्त्री बादल धार्मिक विषय भएकाले बलियो प्रमाण बिना बम्जन विरुद्धको कारबाहीलाई अघि बढाउन नहुने पक्षमा छन्। उनले प्रहरी महानिरीक्षक सवेन्द्र खनाललाई समेत सोही अनुरूप निर्देशन दिएको स्रोतले बताउँछ। 38 क्विन्टल सुन तस्करी प्रकरणदेखि निर्मला हत्या प्रकरणसम्म आइपुग्दा प्रहरी आलोचनाको शिखरमा छ। त्यसैले आइजिपी खनाल पनि विवादमा आउने काममा हात हाल्न चाहँदैनन्। बम्जन प्रकरणमा फेरि विवादमा परिने हो कि भन्ने डरले पनि उनले घटनामा खासै चासो देखाएका छैनन्। त्यति मात्र होइन, पछिल्लो समय पीडित स्वयं पनि प्रहरीको सम्पर्कबाट टाढिने गरेको अनुसन्धान स्रोत बताउँछ। पहिले उजुरी दिने बेला पीडितहरूको जुन प्रकृतिको आवाज उठेको थियो, अहिले त्यस्तो छैन, अनुसन्धानमा आबद्ध एक अधिकारीले भने। त्यसैले पनि अनुसन्धान सुस्त भएको हो। प्रारम्भमा बम्जन विरुद्ध सिन्धुपाल्चोक आश्रमबाट बलियो प्रमाण फेला परेको दावी गरेको प्रहरीको स्वर पनि अहिले फेरिएको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी उत्तम सुवेदी भन्छन्, पुरानो घटना भएकाले तथ्य नजिक पुग्न सकेका छैनौँ। उनले विभिन्न कोणबाट अनुसन्धान भइरहेको बताउँदै धेरै युनिटसँग समन्वय गरेर काम गर्नुपर्दा नतिजामा केही ढिलाइ भएको बताएका छन्। गृह मन्त्रालयका अधिकारीहरूसँग कुरा गर्दा उनीहरू यसको जिम्मेवारी प्रहरी महानिरीक्षकको प्रत्यक्ष निर्देशनमा काम गर्ने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिइएको बताउँछन्। उनीहरूका अनुसार सीआईबीले प्रहरी नायब उपरीक्षक डीएसपी निरञ्जन दत्त भट्टको नेतृत्वमा अनुसन्धान टोली पनि खटिएको छ। तर ब्युरो प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी निरज शाही भने आफूहरूले अनुसन्धानको नेतृत्व नगरेको बताउँछन्। हामीले अनुसन्धानको नेतृत्व गरेको होइन, प्राविधिक सहयोग मात्रै हो। अनुसन्धान जिल्ला प्रहरी कार्यालयहरूबाटै भइरहेका छन्। बम्जनको आश्रमबाट आफ्ना बुबा सञ्चलाल बेपत्ता भएको भन्दै हेटौँडाका महेन्द्र वाइबा छोरा सुरेश बारे हस्तबहादुर आले मगर, दिदी फुलमाया बारे हेटौँडाका विजय रुम्बा र बहिनी चिनीमाया बारे नुवाकोटकी गङ्गामाया तामाङले प्रहरीमा उजुरी दिएका थिए। तीमध्ये सञ्चलालको हत्या भएको आशंका गरिएको थियो। बारा, मकवानपुर र नुवाकोटका प्रहरी प्रमुखहरू सीआईबीले अनुसन्धान गरिरहेको बताउँछन्। प्रहरीमा उजुरी परेका मध्ये सञ्चलालको हत्या भएको आशंका गरिएपछि सुरुमा उनकै खोजीबाट अनुसन्धान थालियो। निवेदन परेका मध्ये सबैभन्दा संवेदनशील घटना भएको सञ्चालनमाथि अनुसन्धान केन्द्रित गरेका थियौँ, एक अनुसन्धान अधिकारी भन्छन्। त्यसपछि क्रमशः अन्य बेपत्ताहरूको घटनाबारे छानबिन गरिएको थियो। सञ्चालनको हत्या गरेर इन्द्रावती 6 बाँडेगाउँको टोड्के जङ्गलमा रहेको बम्जनको आश्रममा पुरिएको हुन सक्ने आशंका गरिएपछि प्रहरीले शङ्कास्पद क्षेत्रमा उत्खनन पनि गरेको थियो। करिब 80 रोपनी क्षेत्रमा फैलिएको आश्रममा एक स्थानको माटो कमलो भेटिएको थियो, जहाँ 4 फिट उत्खनन गर्दा नुनका 9वटा प्याकेटका खोल भेटिएको थियो। यद्यपि कंकाल वा शवको कुनै अवशेष भने भेटिएन। त्यसबेला घटनास्थलमा खटिएका अधिकारीहरूले सञ्चालकको हत्या भएको हल्ला चलेपछि बम्जन समर्थकले शव अन्यत्र लगेर जलाएको हुन सक्ने आशंका गरेका थिए। आश्रमबाट बेपत्ता भएका भनिएका वाइबाको आफन्तले हत्यापछि शव सडाउन नुनको प्रयोग भएको आरोप लगाएको थियो। 4 वर्षअघि 15 चैत्रमा परिवारको सम्पर्कमा आएका सञ्चालकले आफू बम्जन आश्रममा रहेको बताउँदै भोलिपल्ट फर्किने बताएका थिए, तर उनी त्यस यता सम्पर्कविहीन थिए। मकवानपुरका प्रहरी प्रमुख एसपी बुद्धिराज गुरुङ भन्छन्, हामीले सञ्चालकलाई खोज्ने प्रयास स्वरूप सिन्धुपाल्चोक स्थित आश्रममा छापा मारेका थियौँ। त्यहाँ थुप्रै कामहरू भए, तर उपलब्धिमूलक हुन सकेन।
उनले अहिले केही प्रगति नभएको बताए। बम्जन विरुद्ध 12 पुसमा जिल्ला प्रहरी कार्यालय बारामा उजुरी दर्ता भएको थियो। कुनै समय बम्जन बाराको हलखोरिया जंगलमा बस्ने गर्थे, तर 72 सालमा भूकम्प जाँदा उनी सिन्धुपाल्चोकको आश्रममा देखिएका थिए। त्यसयता उनी सिन्धुली स्थित आश्रममा बस्दै आएको सुरक्षा अधिकारीहरू बताउँछन्। 3 वर्षअघि बम्जनका विश्वासपात्र जसबहादुर बाइबाले जितपुर सिमरा 18 बडहवाका 34 वर्षीय सुरेश कुमार आले मगरलाई लिएर गएको परिवारका सदस्यहरू बताउँछन्, तर त्यसयता उनको सम्पर्कविहीन रहेको परिवारको भनाइ छ। प्रहरीमा उजुरी परे लगत्तै जिल्ला प्रहरी कार्यालय बाराले अनुसन्धान गरेको थियो। त्यसक्रममा उनले विदेश जानलाई पासपोर्ट बनाएको पनि खुलेको थियो। यद्यपि अध्यागमन विभागको रेकर्डमा उनी नेपाल बाहिर गएको देखिँदैन। अनुसन्धान अधिकारीहरू उनले नेपाल छोडेर अन्य देश गएको दावी गर्छन्, तर यसलाई पुष्टि गर्ने बलियो आधार भेटिएको छैन। उनीसँग अङ्ग्रेजी भाषाको पनि राम्रो ज्ञान भएकाले विदेशी नागरिकसँग पनि हेलमेल भएको स्थानीयले प्रहरीलाई बयान दिएका थिए, जसले उनी विदेश गएको हुन सक्ने आशंकालाई बल पुर्याएको स्रोतको दावी छ। हिजो पुस 21 गते लिटिल बुद्ध भनेर देशभरि चिनिएका रामबहादुर बम्जन तपस्वीको आश्रममा पुलिसले छापा मारेको थियो र सञ्चलाल वाइबा नाम गरेका युवकको हत्या भएको भन्ने सुराग फेला पारेको छ। साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नलेज टिभी नेपाली। आज हाम्रो यस च्यानलमा यही पुलिसले छापा मारेपछि के कुरा थाहा पायो, के के सुरागहरू पायो भन्ने बारे भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 बाडेगाउँको तोड्केमा रहेको बम्जनको आश्रममा जिल्ला प्रहरी कार्यालय र सीआईबीको संयुक्त टोलीले शुक्रबार मध्यान्त छापा मारेको छ। छापा मार्ने क्रममा त्यस आश्रमको वरिपरि चारैतिर घेरेर रिसर्च गरियो, जसबाट धेरै सुरागहरू फेला परेको छ, जसले मकवानपुरका सञ्चलाल बाइबाको हत्या भएको हुन सक्ने सुराग भेटाएको छ। विभिन्न सञ्चार माध्यमहरूले बम्जनबारे नराम्रो करतुतहरूको खुलासा गर्न थालेपछि प्रहरीले पनि यसको सत्यता बुझ्नको लागि अनुसन्धानको सुरुवात गरेको छ। त्यही अनुसन्धान गर्ने क्रममा बम्जनको आश्रममा छापा मार्दा यस्ता शङ्कास्पद वस्तुहरू भेटिए, जसले बम्जनबारे सम्पूर्ण आरोपहरू सत्य प्रमाणित गर्न सक्छ। बम्जनको आश्रममा खोज तलासी गर्दा उनको आश्रममा भेटिएका शङ्कास्पद वस्तुहरू यस प्रकारका छन्। खाल्टो मुनि नुनको प्याकेट भेटिनु। आश्रमबाट बेपत्ता भएका भनिएका सञ्चलाल बाइबाको आफन्तको दाबी थियो कि उनको आश्रमभित्र हत्या भएको र छिटो शव सडाउनको लागि 22 प्याकेट नुनको प्रयोग भएको भन्ने आरोप थियो। यही आरोपको आधारमा प्रहरीले त्यस क्षेत्रमा खोज तलास गर्दा 9वटा नुनको प्याकेट भेटिएको छ र अचम्मको कुरा के छ भने नुनको प्याकेट बीचबाट नै च्यातिएको छ। तर यो भन्दै गर्दा परिवारले भने जस्तै सञ्चलालको शव भने त्यस आश्रमबाट प्रहरीले फेला पार्न सकेको छैन। यस बारेमा प्रहरी शव अन्यत्रै लगिएको हुन सक्छ भनेर अनुमान गरेको छ। 15 चैत 2071 सम्म परिवारको सम्पर्कमा रहेका सञ्चलालले त्यही दिन साँझ छोरा महेन्द्रसँग फोनमा कुराकानी गरेका थिए। त्यस बेला उनले आफू बम्जनको शिविरमा रहेको र भोलि घर आउने बताएका थिए, तर घर भने आएनन्। अन्यत्र कतै होला भनेर खोजी नगरेको बाइबाको परिवारले जानकारी दिएको छ। लामो समयसम्म पनि सम्पर्कमा नआएको र आश्रममा बस्ने आनीहरूले बाबुको हत्या भएको भन्ने सूचना दिएपछि खोजी गरेको महेन्द्रले बताएका थिए। सञ्चलालको परिवारको उजुरीका आधारमा प्रहरीले अदालतबाट अनुमति दिएर आश्रममा छापा मारेको हो। यो घटनाबारे हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। साथीहरू, यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।
यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि नलेज टिभी नेपालीलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हवस् त, नमस्ते।